प्रधानमन्त्री प्रचण्डले संसदमा सुनाए अर्थतन्त्र थप चलायमान र सुधार गर्ने योजना। नेपाली बलरको आक्रामक बलिङ 17 रन बनाउँदा क्यानाडाको 2 विकेट पतन। जनयुद्धको आधारभूत भूरुकुममाथि राज्यको उपेक्षा कहिलेसम्म प्रधानमन्त्रीज्यू भन्दै संसदमा प्रश्न। थारूको छुट्टै आरक्षण सहितको सङ्घीय निजामती सेवा विधेयक छिट्टै आउने प्रधानमन्त्री प्रचण्डको दावी। आफ्नालाई बचाउने र अन्यलाई फसाउने प्रयासको गन्ध आएको रवि लामिछानेको भनाई। 3 जना मन्त्रीलाई तत्कालै बर्खास्त गर्न नेकपा एमालेको माग। नीतिगत निर्णयको नाममा भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्नुपर्छ सांसद प्रेम सुलवाल। चारैतिरबाट घेराबन्दीमा प्रधानमन्त्री प्रचण्ड सरकार छोड्न बाध्य बनाउन सक्ने प्रतिपक्षको तयारी। गठबन्धन सरकार विरुद्ध अनेरा सयुले चरणबद्ध आन्दोलनको घोषणा गर्यो। महासमितिको पूर्व सन्ध्यामा देउबा र गगन कुमार थापा बीच चर्काचर्की। सरस्वती मूर्ति सेलाउन कर्फ्यू, डीआईजीको कमान्डमा 700 प्रहरी परिचालन। प्रहरीले गोली चलाउँदा 7 जना घाइते। गठबन्धन सरकारका कारण देश सङ्कटमा पर्दै गएको नेकपा एमालेको दावी। टिकट बन्द हुँदा कति अपराध र विकृति न्यूनीकरण भए। बालकुमारी घटनाको छानबिनमा दोषी ठहर हुँदा समेत मन्त्री प्रकाश ज्वालाले राजीनामा नदिएको प्रति संसदमा आक्रोश। वन्यजन्तुले कृषिमा पुर्याएको क्षतिलाई बिमासँग आबद्ध गरी विशेष कार्यक्रम सञ्चालन गर्दै सरकार। 15-20 दिन भन्ठानेको थिएँ, यत्तिका दिन प्रधानमन्त्री भएँ, मलाई कुर्ची हल्लिने डर छैन, प्रधानमन्त्री प्रचण्डको भनाई। चुनावी गठबन्धन नगर्ने संकल्प हटाउन देउबा पक्षको माग, नहटाउने गगन कुमार थापाको अडान। अर्थतन्त्र सुधार आएको भन्ने अफवाह बेकार भएको गगन कुमार थापाको संसदबाटै उद्घोषक। गगन कुमार थापाले दिए प्रचण्ड सरकारलाई यस्तो चेतावनी। मध्य प्रदेशका मुख्यमन्त्री यादवले आज विश्वासको मत लिने तयारीमा। प्रचण्ड फेरि गठबन्धनको काँध फेर्ने तयारीमा। एमालेसँग नजिकिँदै रुसी सेनामा भर्ती भएर भागे 40 जना नेपाली जंगलमा अल्पत्र 94 जनाको मृत्यु। थारूको छुट्टै आरक्षण निर्माण गर्ने प्रचण्डको दाबीले थारूहटमा खुसी। र रुसबाट आयो निकै ठुलो खबर, अत्यन्तै दुखद खबर। रुसी सेनामा भर्ती भएका 94 जना नेपालीको मृत्यु भएको खुलासा। आखिर के हेर्दैछ नेपाल सरकार? प्रतिवेदन अध्ययन गरेर बालकुमारी घटनाको दोषीलाई कारवाही गर्ने प्रचण्डको दावी। गगन थापाले संसदमा प्रचण्डलाई सोधे, अर्थतन्त्र सुधार गर्न समय के फरक गर्दै हुनुहुन्छ? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चालु आर्थिक वर्षको 60% समय गुर्जिद्रा हुन नसकेको काम बाँकी समयमा कसरी पूरा हुन्छ भनेर प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरेका छन्। देशको अर्थतन्त्रको सूचाङ्क सकारात्मक भन्ने सरकारको दलिल आंशिक मात्रै सत्य भएको उनको टिप्पणी छ। आइतबार प्रतिनिधि सभामा भएको प्रश्नोत्तर कार्यक्रममा काङ्ग्रेस महामन्त्री थापाले बाँकी समयमा राजस्वको लक्ष्य पूरा हुने र पुँजीगत खर्च हुने आधारबारे प्रश्न गरेका हुन्। नेपालको अर्थतन्त्रको सूचाङ्क सकारात्मक भन्ने दलिल र दाबी आंशिक सत्य मात्रै छ। विदेशी विनिमय सञ्चित बढ्यो भनेर पत्याउने अवस्था छैन। सरकारले के गर्यो जसले विप्रेषण बढेको होस्? थापाले भने, आयात घट्दा र बजार शिथिल भएर विदेशी सञ्चित बढेको हो। महामन्त्री थापाले राजस्व नउठ्नु अर्थ प्रशासनको मात्र नभई मन्त्री परिषदको क्याप्टेनको नाताले प्रधानमन्त्रीको समेत सरकारको विषय भएको दावी गरेका छन्। चालु आर्थिक वर्षको 60% समय सकिँदै गर्दा 40% राजस्व उठेको र मुस्किलले 21% पुँजीगत खर्च भएको बताए। आर्थिक वर्षको बाँकी रहेको समयमा त्यस्तो के फरक गर्दै हुनुहुन्छ जसको कारणले अहिलेको राजस्व उठ्छ, खर्च हुन्छ? के नयाँ नियम कानुन नीति या नियतमा बदलाव कसरी ल्याउनुहुन्छ?
केही नयाँ गर्दै हुनुहुन्छ भने 7 महिनासम्म त्यो गर्न रोकिएको थियो, के के गर्दा रोकेको थियो? जवाफमा प्रधानमन्त्री प्रचण्डले कतिपय परिसूचक सकारात्मक रहँदा रहँदै अर्थतन्त्र पूर्ण रूपमा चलायमान नभएको स्वीकार गरेका छन्। ब्याङ्किङ क्षेत्रमा तरलता अभाव र ब्याङ्कको ब्याजदर उद्योगी व्यापारीले धान्न नसकिने अवस्थामा रहेको भए पनि अहिले अर्थतन्त्र त्यस खालको सङ्कटबाट मुक्त भएको दाहालको भनाइ छ। हरेक मन्त्रालयसँग दिनौजसो समाधानमुखी छलफल गरिरहेको प्रचण्डले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकार 15 देखि 20 दिन मात्र चल्ने हो कि भन्दा भन्दै यति समयसम्म आइपुगेको भन्दै ठट्टा गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा उनले आफूलाई सरकार ढल्ने चिन्ता नभएको बताए। सांसद गणेश पराजुलीले सुशासनको कुरा गर्दा सरकार ढल्ने चिन्ता भएको हो भन्ने प्रश्न गरेका थिए। जवाफमा उनले छिमेकी देश भारतमा अटल बिहारी वाजपेयीको सरकार 13 दिन मात्र टिकेको इतिहास थाहा पाएपछि आफूलाई आनन्द लागेको बताए। कुर्सी ढल्ने मलाई डर छैन, अहिलेको प्रतिपक्षले पहिलेको प्रमुख प्रतिपक्षले मलाई प्रधानमन्त्री बनाएको हो। प्रधानमन्त्री बन्दा 15 दिन हो कि 20 दिन हो भन्ने सोचेको थिएँ। विश्वको अध्ययन गरेको थिएँ। नजिकै छिमेकी देश भारतमा 13 दिनमा अटल बिहारी वाजपेयी हटेको देखेपछि आनन्द मानेको थिएँ। कसरी भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने र सामाजिक सेवा प्रवाह गर्ने भन्ने आफ्नो दिमागमा रहेको भन्दै उनले सरकार ढल्ने बिल्कुलै डर नभएको ठकुवा गरेका छन्। साथै प्रधानमन्त्री दाहालले बालकुमारी घटनामा सरकार 10 लाख दिएर चुप लागेर बसेको भन्ने कुरा तथ्यहीन रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले घटनाबारे समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन आफूले गरेको र आजको मन्त्री परिषदको बैठकले निर्णय गर्ने र आवश्यक कारवाही गर्ने प्रतिबद्धता जनाए। उनले भने, सरकारको तर्फबाट बालकुमारी घटनामा तत्काल लिएको पहल र केलाका बारे बिल्कुल गलत सूचना भएको मैले महसुस गरेँ। सरकारले त्यस घटनामा संलग्नलाई तत्कालै निलम्बन गर्नका लागि र पीडितहरूका सवालमा मान्यहरूले भन्नुभयो 10 लाख दिएर चुप लागेर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालकुमारी घटनामा 10 लाख दिएर सरकार चुपचाप बसेको आरोप लगाएका थिए। त्यस्तै नेकपा एमालेका सचेतक महेश बर्तुलाले पनि उक्त घटनामा गृहमन्त्री र मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न माग गरेका छन्। प्रधानमन्त्री दाहालले बालकुमारी घटनामा छानबिन समितिले दिएको रिपोर्ट अध्ययन गरी आवश्यक कारवाही गरिने जानकारी गराए। उनले छानबिन समितिले प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको र आज मात्रै आफूले सो प्रतिवेदन बुझ्ने जानकारी दिएका छन्। उनले अहिलेसम्म आफूले प्रतिवेदन नहेरेको भन्दै आजै हेर्ने र आजै बस्ने मन्त्री परिषदको बैठकले प्रतिवेदन अध्ययन गरी आवश्यक कारवाही गरिने जनाएका छन्। उनले भने, छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ, आज मैले बुझ्दैछु प्रधानमन्त्रीको हैसियतले। अहिलेसम्म मैले हेरेको छैन, मैले हेर्दैछु। आज मन्त्री परिषद बैठक बस्छ, त्यसलाई सरकारले बनाएको छानबिन समितिले। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासपाका सांसद डोलप्रसाद अर्यालले रुसी सेनामा भर्ती भएर भागेका नेपाली दूतावासमा जाने क्रममा जंगलमा अलपत्र परेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले रुसी सेनामा भर्ती भएर भागेका नेपाली दूतावासमा जाने क्रममा उनीहरू अलपत्र परेकाले कूटनीतिक मार्फत उनीहरूको उद्धार गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। साथै उनले रुसी सेनामा भर्ती भएका 94 जना नेपालीको मृत्यु भएको जानकारी दिए। सांसद अर्यालले रुसी सेनामा भर्ती भएका 1000 नेपाली घाइते भएको र 5000 नेपाली रुसी सेनामा भर्ती भएको बताए। उनले उक्त तथ्याङ्क अपुष्ट भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्। दर्शक महानुभावहरू, तेस्रो मुलुक हुँदै रुस र युक्रेनको द्वन्द्वमा फँसेका नेपालीहरू यतिखेर अल्पत्र अवस्थामा छन्। रुसी सेनामा भर्ती भएका नेपाली 94 जना नेपालीको मृत्यु भएको तथ्याङ्क बाहिरिएको छ भने सरकारको डाटामा अहिलेसम्म 14 जना मात्र रहेको छ। किनकि श्रम नगरिकन गएका कारण नेपालमा भने 14 जनाको मात्रै आधिकारिक पुष्टि छ भने बाहिरबाट जानेहरूको सङ्ख्या बढी भएको हुँदा 94 जनाको मृत्यु भएको बाहिर आएको छ। यो खबर अत्यन्तै दुःखदायी खबर आएको छ। दर्शक महानुभाव, त्यसगरी महासमिति बैठकमा प्रस्तुत गर्ने संगठनिक प्रस्तावमै आगामी चुनावमा गठबन्धन गर्न नहुने र 15औं महाधिवेशनका लागि पहिलेदेखि नै मिति तोक्ने प्रस्ताव समेटिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाबीच चर्काचर्की परेको छ। आगामी चुनावमा कुनै पनि हालतमा गठबन्धन गर्न नहुने प्रस्ताव महामन्त्री थापाले अगाडि सारेपछि सभापति देउवा आक्रोशित बनेका हुन्। गठबन्धन गरेर सरकारमा बसिरहेका बेला गठबन्धनको विषयमा निर्णय गर्दा राजनीतिक रूपले अप्ठ्यारो पर्ने भन्दै देउवाले यो विषय प्रतिवेदनमा समेट्न चाहेको छन्। थापाले 2082 मङ्सिरमा 15औं महाधिवेशन गर्ने गरी गरेको कार्यतालिकाको प्रस्ताव र युथ काङ्ग्रेस सहितका विषयमा पनि सभापति देउवाले आपत्ति जनाएका छन्। उपसभापति पूर्णबहादुर खड्काको मूल प्रस्ताव, महामन्त्री थापाको संगठनिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनीतिक प्रस्तावमाथि 2 दिन केन्द्रीय समितिमा छलफल भएको थियो। अलग समूहबाट निर्वाचित भएका नेताहरूले ल्याएको प्रस्तावमा संस्थागत लाइन नदेखिएपछि सभापति देउवा असन्तुष्ट बनेका हुन्। केन्द्रीय समिति बैठकमा आएका सुझावलाई समेट्दै प्रस्तावलाई महासमितिमा लैजाने निर्णय भएको थियो। तर थापाले गठबन्धन र महाधिवेशनको कार्यतालिकामा अडान लिएपछि सभापति देउवासँग उनको चर्काचर्की परेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल, सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको बताएका छन्। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणालाई अगाडि सारेको समेत बताए। नेपालले गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गरेर मात्रै समाजवादमा पुग्ने भएकाले आफ्नो पार्टीले जनतामा खुसी ल्याउने गरी मुलुकको समृद्धको बाटो तय गरेको अध्यक्ष ओलीको भनाइ छ। उनले नेपालको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा संविधानमै व्यवस्था गरेकाले त्यसको कार्यान्वयनमा आफूहरूले जोड दिएको बताए। ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अझै घनीभूत बनाएर लैजानुपर्ने आवश्यकता रहेको औलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टी महासमिति बैठकमा पेश गरिने प्रस्तावमा गठबन्धनको छाया देखिएको बताएका छन्। शुक्रबार सानेपामा बसेको केन्द्रीय समिति बैठकमा 3 प्रस्तावमाथि 16 बुँदे धारणा राख्दै शेखर कोइरालाले पार्टीका प्रस्ताव मौलिक हुनुपर्नेमा गठबन्धनको छाया देखिएको बताएका हुन्। यहाँ प्रस्तुत हुने प्रतिवेदन र दस्तावेजहरू हेर्दै कता कता गठबन्धनको छाया परेको हो कि जस्तो देखियो। महासमिति बैठकमा प्रस्तुत हुने प्रस्ताव काङ्ग्रेस पार्टीको मौलिकतामा आधारित हुनुपर्थ्यो, त्यो देखिएन। उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव तयार पारेका हुन्। खड्का अहिलेको गठबन्धन सरकारमा उपप्रधान तथा रक्षा मन्त्री छन्। त्यस्तै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले क्रमशः सांगठनिक र समसामयिक राजनीतिक प्रस्ताव पेश गरेका छन्। शर्माले पेश गरेको प्रस्तावमा कोशीमा सरकार बनाउँदाको असर गत माघ 11 को राष्ट्रिय सभा चुनावमा देखिएको उल्लेख गरे। कोशीमा कोइराला निकट केदार कार्की काङ्ग्रेसका 8 सांसद र नेकपा एमालेका 39 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। पछि मुख्यमन्त्री कार्कीलाई गठबन्धनले नै विश्वासको मत दिएको थियो भने एमाले कोशी सरकारबाट बाहिरिएको थियो। राष्ट्रिय सभा चुनावमा काङ्ग्रेस कोशीमा गठबन्धनकै उम्मेद्वार माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित भएपछि गठबन्धनमा खैलाबैला मचिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफूहरू फराकिलो काठमाडौँ बनाउने बाटोमा रहेको बताएका छन्। काठमाडौँको खुला मञ्चमा खेल मैदान बनाउन लागि भन्ने समाचारको खण्डन गर्दै उनले सामाजिक सञ्जालमा स्पष्टीकरण दिएका हुन्। उनले आफूहरूको चाहना खुला मञ्चसँगै टुडी खेल पनि सधैँ खुला नै हुनुपर्ने रहेको बताए। फेसबुकमा उनले लेखेका छन्, हाम्रो सधैँको चाहना छ कि खुला मञ्च सधैँ खुला हुनुपर्छ। त्यो कुनै समूह वा कुनै एक कार्यका लागि मात्र नभएर बहुउपयोगी महत्त्वको बनोस् भन्नेमा हामी सचेत छौँ। आफूहरूले 10 महिनादेखि खुला मञ्चमा थुप्रिएका झन्डै 10 लाख किलो कङ्क्रिट हटाउने काम सकाएको बताएका छन्। मेयर शाहले खुला मञ्चलाई खुला रूपमा सहज बनाउने प्रक्रिया अगाडि बढिरहेको भन्दै त्यहाँ सबैजना जान पाउने, व्यायाम गर्न पाउने, साथीभाइ भेटघाट गर्न पाउने व्यवस्था हुनुपर्ने बताए। उनले फेसबुक स्ट्याटसमा खुला मञ्चमा बस पार्क बनाउने होइन, सडकमा जतासुकै बाटो काट्ने होइन, व्यापार गर्ने होइन, फुटपाथमा व्यापार व्यवसाय गर्ने होइन, खोलामाथि घर बनाउने होइन, खोला किनारमा बस्ती बसाएर पुस्तौसम्म परिचय नै सुकुम्बासी बनाइराख्ने होइन, सार्वजनिक सम्पत्तिमा आँखा लगाउने होइन भनेर आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। दाङमा गोली हानेर प्रहरी महिलाको हत्या भएको छ। घोराईको दामोदर चोकमा ड्युटीमा रहेकी महिला प्रहरीको गोली हानेर हत्या गरिएको हो। वडा प्रहरी कार्यालय घोराईमा कार्यरत प्रहरी जवान धनमाया थापालाई उनकै श्रीमान प्रहरी हवलदार एमबहादुर झाँक्रीले गोली हानेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। गोली हानेर भाग्दै गरेका एमबहादुर झाँक्रीलाई लमाई अर्जुन खोलाबाट पक्राउ गरिएको दाङ प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिए। झाँक्री नेपालगञ्ज तालिम केन्द्रमा कार्यरत प्रहरी रहेको बुझिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
त्यसैगरी
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इन्द्रेणी सांस्कृतिक विकास केन्द्रका अध्यक्ष कृष्ण कडेलले आफूले कुनै पनि प्रकारको शोषण नगरेको दावी गरेका छन्। खगेन्द्र विश्वकर्मा, शर्मिला श्रेष्ठ, पूर्ण कडेल, लक्ष्मी घिमिरे सहितले आफूहरूलाई अपमानजनक रूपमा जागिरबाट निकालिएको गुनासो गरेपछि कृष्ण कडेलले स्पष्टीकरण दिएका छन्।
आज यस संस्थाका सबै कर्मचारी तथा कलाकारलाई सम्मान व्यवहारको काम गर्दा गर्दै पनि केही कलाकार तथा कर्मचारीहरूले यस संस्था छाडी आज म तथा मैले सञ्चालन गर्दै आएको इन्द्रेणी कार्यक्रमलाई बदनाम गराउन र सिङ्गो संस्थालाई नै धराशी बनाउन काल्पनिक र बनावटी कुरा राखी अन्तर्वार्ता तथा लाइभमा बसेको र पत्रकार सम्मेलन गरेको विषयले म साह्रै दुखी छु, फेसबुक मार्फत कणेलले भने। उनले आफूमाथि लगाइएका सबै आरोप झुटा भएको दावी गरेका छन्। उनले इन्द्रेणी सञ्चालकका विषयमा संस्थामा आबद्ध अन्य कलाकारसँग पनि बुझ्न सकिने बताए। कणेलले आफू विरुद्ध लागेका झुटा आरोपहरू प्रकाशित गर्ने सञ्चार माध्यम तथा अफवाह फैलाउने व्यक्ति विरुद्ध कानुनी उपचारमा जान बाध्य हुने समेत चेतावनी दिएका छन्। इन्द्रेणी के हो, कसरी चलेको छ भन्ने विषय हाल पनि यस संस्थामा 30 भन्दा बढी कलाकार तथा कर्मचारी आबद्ध रहेको हुँदा निजहरूसँग पनि प्रत्यक्ष बुझ्दा स्पष्ट हुने हुँदा झुट भरमपूर्ण अभिव्यक्तिलाई सञ्चार माध्यमहरूले एकतर्फी सम्प्रेषण नगरिदिनु हुन अनुरोध गर्दछु, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनयुद्ध दिवस मनाउन गत वर्ष सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरेपछि माओवादी केन्द्रका नेताहरूले अदालतले यस विषयमा पुनर्विचार गर्नुपर्ने बताएका छन्। सरकारले गत वर्ष नेकपा माओवादी केन्द्रले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरेको दिनलाई जनयुद्ध दिवस मानेर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सरकारको सो निर्णयको विरोध हुँदै आएको थियो। यो वर्ष फागुन 1 गते आउनु अघि नै सर्वोच्च अदालतले उक्त दिनलाई जनयुद्ध दिवसको रूपमा मनाएर सार्वजनिक बिदा दिनलाई रोक लगाएको थियो। सर्वोच्च अदालतको निर्णयप्रति माओवादी केन्द्रका नेताहरूले आपत्ति जनाएका छन्। नेताहरूले जनयुद्धको उपलब्धिलाई स्वीकार्ने तर जनयुद्ध दिवसलाई नस्वीकार्ने भन्दै निर्णयमा पुनर्विचार गर्न अदालतसँग माग गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अदालतले निर्णयलाई सम्मान गर्ने बताए। उनले जनयुद्धका देनहरू मान्ने तर दिवस मान्दैन भन्नु विडम्बनापूर्ण भएको बताएका छन्। उनले जनयुद्धका उपलब्धिलाई लिएर जनयुद्ध भने नस्वीकार्ने प्रवृत्ति ठिक नभएको चेतावनी दिए। पुनले सर्वोच्च अदालतले गरेको निर्णयलाई हामीले सम्मान गर्छौँ, तर संविधान मानेर सर्वोच्च अदालत लगायत न्यायालय छ, त्यसमा अहिले नमानेको भन्दा पनि अहिले सङ्क्रमणकालीन अवस्था भएको हुनाले बिदा दिनु, उत्सव मनाउनु अलि हतार हुन्छ कि भन्ने उसको तर्क देखिन्छ। त्यसलाई सम्मान गर्दै जनयुद्ध नेपाली जनताको आजको परिवर्तनको यथार्थ बनेको छ। इतिहासमा पहिलोपटक 9 जना सचिव अथवा विशिष्ट श्रेणीका महिलाहरू नेतृत्वमा पुग्ने अवस्था बनेको छ। त्यसैगरी माओवादी केन्द्रकी केन्द्रीय सदस्य बलावती शर्माले अदालत जनताका जायज माग र उत्पीडित वर्गप्रति अनुदार भएको आरोप लगाएका छन्। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्डले पनि सर्वोच्च अदालतप्रति आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अदालतले बिदा नदिए पनि आजको दिन ऐतिहासिक जनयुद्ध दिवसका रूपमा मनाइएको बताएका छन्। मंगलबारबाट काठमाडौँमा सुरु भएको पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले यो वर्षका लागि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरे पनि अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गर्दा अदालतको निर्णयलाई पालना गर्नु आफ्नो कर्तव्य भएको बताए। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले शान्ति प्रक्रियालाई पार गरिसकेपछि सरकारले अर्को निर्णय गरी जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिक रूपमा मनाउने स्थिति आउन सक्ने बताएका छन्। श्रेष्ठले भने यो वर्षका लागि पनि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। राजपत्रमा पनि प्रकाशित भइसकेको थियो। अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गरिदियो। त्यो अदालतको कार्यक्षेत्रको विषय हो कि होइन अर्कै बहस छ। अदालतको निर्णय पालना गर्नु आफ्नो कर्तव्य ठान्छौँ। सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो। क्रान्तिकारी नेपाली जनताले यसलाई मनाउँछन्, मनाइरहेका छन् र मनाइराख्नेछन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अहिलेको उपलब्धिको रक्षा गर्नु आफूहरूको प्रमुख कार्यभार रहेको बताए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीले दीर्घकालीन, मध्यम र तत्कालीन सहकारी र लघुवित्तका समस्या समाधान गर्न सकिने उपायसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अध्ययन प्रतिवेदन बुझाएको छ। मंगलबार सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासोपाले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनाएको समितिले प्रधानमन्त्री दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीका समस्या समाधानका लागि दीर्घकालीन, मध्यम र तत्कालीन उपाय सहितको प्रतिवेदन बुझाएको जानकारी दिए। उनले रासोपाले दिएका सुझावलाई सरकारले कार्यान्वयन गर्न सक्नुपर्ने बताएका छन्। उनले पछिल्लो समय देखिएको सहकारी समस्यालाई राजनीतिकरण गर्ने भन्दा पनि पार्टीले जिम्मेवारी ठानेर सरकारलाई सुझाव दिएको बताए। उनले तत्काल सहकारी र लघुवित्तका समस्या समाधानको लागि गर्नुपर्ने नीतिगत निर्णयको समेत सुझाव दिएको बताएका छन्। वाग्लेले भने, सहकारी र लघुवित्तका समस्या समाधान प्रतिवेदन बनाएर हामीले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएका छौँ। सहकारी र लघुवित्तका समस्या समाधानका नीतिगत उपाय र योजना प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गरेका छौँ। वाग्लेले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा सहकारी र लघुवित्तमा आएका समस्यालाई जडको विषयलाई केलाएको बताए। उनले प्रतिवेदनमा सरकारलाई 8वटा सहकारी समस्या समाधान गर्न बनेका कार्यदलले दिएका सुझाव कार्यान्वयन गर्न स्मरण गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा कार्यक्रम गर्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको टोलीसँग संवाद गर्न वार्ता समिति बनाएको छ। अध्यक्ष लिङदेनले प्रसाईसँग संवादका लागि उपाध्यक्ष हेमराज गुरुङ र महामन्त्री धवल शमशेर राणा रहेको वार्ता समिति गठन गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। हाम्रो तर्फबाट वार्ता समिति सदस्यहरू तोकिसकेको छ। उता दुर्गा प्रसाई पक्षबाट पनि वार्ता टोली बनेपछि औपचारिक रूपमा छलफल अगाडि बढ्छ। प्रसाईले भिरकुटी मण्डपमा कार्यक्रम गर्नु अघि मंगलबार भक्तपुर स्थित एक रिसोर्टमा राप्रपा महामन्त्री राणा लगायतसँग कुराकानी पनि गरेका थिए। प्रसाईले सोमबार अध्यक्ष लिङदेनसँग भक्तपुर स्थित सोही रिसोर्टमा भेटेका थिए। प्रसाईले राप्रपाका अध्यक्ष लिङदेन सहित नेताहरूसँग आफ्नो अभियानलाई समर्थन गर्न आग्रह गर्दै आएका छन्। राजावादीहरू एक ठाउँमा उभिनुपर्ने तर्क उनीहरूको छ। प्रसाईसँग छलफलपछि पत्रकारसँग कुराकानी गर्दै राप्रपा महामन्त्री धवल शमशेर राणाले आफूहरू पनि एक ठाउँमा उभिएको बताएका छन्। राप्रपा र दुर्गा प्रसाईको आन्दोलन अब संयुक्त रूपमा जाने भइसक्यो। उनले भने, आन्दोलन प्रक्रिया र मुद्दा मिलिसकेको छ। आज पहिलो वार्ता पनि सकियो। सबै राजावादी र हिन्दूवादी मिलेर राजासहित प्रजातन्त्र ल्याउन हामी अग्रसर भएका छौँ। महामन्त्री राणाले राप्रपाका कार्यकर्तालाई भिरकुटी मण्डपमा हुने प्रसाईको कार्यक्रममा जान पनि अपिल गरेको छ। प्रसाईले ब्याङ्क तथा लघुवित्तका ऋण मिनाहा गरिदिने आश्वासन दिँदै देशका विभिन्न क्षेत्रका मानिसहरूलाई काठमाडौँमा उतारेका छन्। 20 लाख रुपियाँ भन्दा सानो सबै ऋण माफ गर्नुपर्ने उनको माग छ। प्रसाईमाथि भने गत चैत्रदेखि ब्याङ्कको सावा ब्याज नतिरेको आरोप छ। प्रसाईले राज संस्था फर्काउने भन्दै आन्दोलन समेत गर्दै आएका छन्। उनले पटक पटक पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेका थिए। महाअभियान सुरु गरेको एक वर्ष पुगेका दिन मंगलबार पनि पूर्व राजा शाहलाई प्रसाईले कार्यक्रममा बोलाएका थिए, तर पूर्व राजा शाह चितवनमा रहेकाले आएनन्। राप्रपाले साथ दिने भने कोले मिलेर देश बनाऊ भनेको हो। प्रसाईले भने, राप्रपासँग हाम्रो हृदय पनि मिलिसकेको छ। हाम्रो त अभियान हो, पार्टी होइन। राप्रपाले पनि राजसंस्था, हिन्दू राष्ट्र र प्रदेश खारेजीका लागि फागुनदेखि आन्दोलन गर्ने गत पुस 3 मा बसेको केन्द्रीय समिति बैठकबाट निर्णय गरेको थियो। आन्दोलन सुरु गर्नु पूर्व अध्यक्ष लिङदेनले प्रसाईसँग संवाद गर्न वार्ता समिति बनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले ठूलो सङ्ख्यामा आवेदन मागेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले जनपद प्रहरी समूहतर्फ सहायक निरीक्षक, जवान र प्रहरी कार्यालय सहयोगी पदमा दरखास्त माग गरेको हो। सहायक निरीक्षकतर्फ खुला तथा समावेशी सहित 105 जना मागिएको छ। सहायक निरीक्षकतर्फ 2080 कार्तिक 3 गते माग गरिएको 260मा 105 थप गरिएको नेपाल प्रहरीले जनाएको छ। त्यस्तै जवानतर्फ 1856 पदका लागि आवेदन माग गरिएको छ। त्यस्तै कार्यालय सहयोगीतर्फ 94 जना मागिएको छ। खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम योग्य उम्मेद्वारले दरखास्त दिन सक्ने सूचनामा उल्लेख छ। चैत्र 9 गतेसम्म आवेदन दिन सकिने जनाइएको छ।